गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ रानी पोखरी होइन, दरबार हाई स्कुल होइन।
वाटर एटिएम भन्ने।
बालेन शाहको ल पानी खाने एक सिक्कामा चाहिँ एक कप चाहिँ होइन, एक गिलास पानी खाने चाहिँ। सो पानी।
एक रुपियाँमा एक गिलास मात्र।
पानी सबैजनाले पानी खाइराख्नु भएको छ। आँखै रिङ्गाउने छ त माथि त।
Oh my god, oh my god.
So माथि जाँदैछौँ हामी गाइस। So excited. Confidence हुनुपर्छ, केही नहुन्न भने। यता हेरेर आऊ न। फाइनली हामी चाहिँ यो के अरे काठमाडौँको यो स्काई वाच टावरमा आइसकेको छौँ होइन। सुत्ने आनन्दले मजाले। यो चाहिँ होइन स्काई वाच टावरबाट देखिने भ्यू होइन। सो यहाँ चाहिँ मस्त छ होइन। वा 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 वा, स्काई वाच टावरको नाइट भ्यू। यस्तो स्काई वाच टावर देख्नुहुन्छ नाइटको भ्यू। हजुरहरूलाई कस्तो लाग्छ होइन, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला प्लिज। एउटा कमेन्ट अनि चाहिँ छोड्नु होला। लाइक नगरे पनि सब्सक्राइब नगरे पनि मेरो भ्लग कस्तो लाग्छ होइन, एउटा कमेन्ट चाहिँ अवश्य छोड्नु होला भन्न चाहन्छु। जतिजनाले हेर्नुहुन्छ उहाँ सबैजनालाई।
Welcome guys, Dhirendra official च्यानलमा सबैलाई स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ।
सो आज पनि म हजुरहरूको साथमा फेरि पनि उपस्थित भइसकेको छु होइन, नयाँ भ्लग लिएर अनि नयाँ ठाउँ घुम्नको लागि म छु। अनि आज धेरै दिनपछि मसँग भान्जा हुनुहुन्छ, भान्जासँग भेटघाट पनि भइरहेको छ आज होइन भान्जा? मेरो साथमा भान्जा हुनुहुन्छ।
हेलो,
अनि के छ त भान्जा तिम्रो खबर?
ठिक छ मेरो मामा, तपाईँको के छ अब?
आज हामी धेरै दिनपछि भेट भएको छौँ होइन। लगभग हामी कति दिनपछि भेट भयो आज?
आइस तारिक।
त्यही 20-25 दिनपछि हामी फेरि भेट भएको छौँ होइन। आज चाहिँ हामी भेट भएर यता के ठाउँ रे यो?
ए रत्न पार्क, रानी पोखरी।
रत्न पार्क। रत्न पार्क अनि रानी पोखरीतिर चाहिँ हामी घुम्न आएको छौँ होइन। र हजुरहरूलाई म चाहिँ यहाँबाट रानी पोखरीको भ्यू अनि त्यसपछि यहाँदेखि नजिकै छ होइन स्काई वाच टावर, अनि त्यसपछि अगाडि गएर के छ अर्को टुँडिखेलतिर जाने, टुँडिखेलतिर नभए पनि रानी पोखरीको भ्यू हेर्छौँ होइन। रानी पोखरीको भ्यू हेरेपछि चाहिँ बालेन शाहको चाहिँ पानी खाने ठाउँ छ अरे, अनि त्यो ठाउँमा गएर पानी पनि खानेछौँ आज हामी होइन भन्छ। So let's go. नयाँ नयाँ भ्लगर परियो, के गर्ने, बोल्नलाई अलिकति थोरै प्रब्लम भइरहेको छ, तर केही छैन, एडजस्ट गरिरहेको छु होइन भन्छ। हुन्छ तपाईँहरूले होइन चाहिँ स्काई वाच टावर हो, यहाँमा चाहिँ स्काई वाच टावर देखिन्छ। सो गाइस तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ रानी पोखरी होइन, काठमाडौँको रानी पोखरी, रानी पोखरी होइन।
चाहिँ हाम्रो राजा प्रताप मल्लले गराएको हो।
सो यो चाहिँ दरबार हाई स्कुल, उताको यो चाहिँ दरबार हाई स्कुल होइन। स्काई वाच टावर पनि यहाँ छ, यहीँनिर साइडमै रहेको छ। अनि यतातिर होइन घन्टाघर रहेछ। अनि यहाँ यो चाहिँ रानी पोखरी, अनि बिचमा चाहिँ मन्दिरहरू रहेछ।
रानी पोखरी चाहिँ प्रताप मल्लले गराउनु भएको थियो।
प्रताप मल्लले बनाउनु भएको होइन, प्रताप मल्लले चाहिँ यो रानी पोखरी बनाएको रे। रानी पोखरीको छेउनिर छौँ। भान्जा यसो दुई चार शब्द भनिदेऊ न त रानी पोखरीको बारेमा के छ,
रानी पोखरीको ठाउँ हामीले यहाँ चाहिँ
अलिक चर्को स्वरमा भन्दै ल।
प्रताप मल्ल चाहिँ के हो, आफ्नो रानीलाई खुसी बनाउनको लागि रानी पोखरीको निर्माण गर्नु पर्यो। कसरी खुसी बनाउने भन्ने विषयमा उसको सोच पलायो। उनले सोच पलाएदेखि अब रानीलाई एकदमै पानीमा खेल्न, पानीदेखि पानी ताल तलाइदेखि एकदमै मन पर्थ्यो। त्यस कारणले गर्दा रानीको इच्छालाई बुझेर आफ्नो राजा अर्थात् प्रताप मल्लले चाहिँ उसलाई एउटा पोखरी जस्तो सानो ताल गराउनु पर्यो भनेर ताल गराइदिनु भएको छ।
प्रताप मल्ल।
त्यस कारणले गर्दा यो चाहिँ अहिले अलिकति प्रख्यात पनि। आफ्नो रानीलाई, आफ्नो श्रीमतीलाई मुख्य खुसी बनाउनको लागि यो तालको निर्माण गरिएको प्रताप मल्लले है त।
ल मेरो भान्जा चाहिँ धेरै ट्यालेन्ट के, धेरै कुराहरू आउँछ होइन। यो रानी पोखरी चाहिँ अब राजा प्रताप मल्लले आफ्नो रानीलाई खुसी बनाउनको लागि निर्माण गरिएको भन्ने हुनुहुन्छ होइन। सो यहाँबाट चाहिँ रानी पोखरी, रानी पोखरीदेखि त्यतातिर स्काई वाच टावर, यता साइडतिर चाहिँ चाहिँ वाच टावर छ, यहाँ बिचमा चाहिँ रानी पोखरी, अनि अगाडि गएपछि धरहरा आउँछ होइन। अझ अलि पर चाहिँ टुँडिखेल छ, टुँडिखेलभन्दा अगाडि चाहिँ धरहरा, अनि यहाँनिर हाम्रो सामुन्ने चाहिँ दरबार हाई स्कुल छ गाइस, हेर्न सक्नुहुन्छ होइन। ल भान्जा, यो दरबार हाई स्कुलको बारेमा पनि केही दुई शब्द जाओस् न तिम्रो,
दरबार हाई स्कुलको बारेमा खासै थाहा छैन मलाई हजुर, तर यो पहिला राजाहरूले राजाको छोराछोरीले मात्र पढ्न पाउने भन्ने व्यवस्था थियो अरे।
तिमीले थाहा पाएको
त्यसपछि अनि पदम शमशेरजीले अनि सर्वसाधारणका छोराछोरीले पनि यो दरबार स्कुलमा पढ्न पाउँछ भन्ने मान्यता लिनको लागि अनि सर्वसाधारणको लागि पनि कुरा बनाउनु पर्ने भन्ने कुरा छ। अनि यहाँ आजभोलि सर्वसाधारण सम्पूर्ण नेपालवासी र विदेशी नागरिकले पनि पढ्न पाउँछन् भन्ने व्यवस्था रहेको छ।
रहेको छ दरबार हाई स्कुल। ल गाइस, कसैलाई थाहा छैन भने रानी पोखरीको ठ्याक्क अगाडिपट्टि छ रानी पोखरी।
जान्छौँ बालेनको, आज बालेनले निर्माण गरेको कति राम्रो, आहा शुद्ध पानी पनि पिउने प्रयास गर्नेछौँ। जान्छौँ, कस्तो छ, खुल्ला छ कि छैन हेरौँ, आज टेस्ट गर्दैछौँ हामी।
त्यो चाहिँ यहाँ राष्ट्रपतिको सवारी छ, त्यो भएको कारणले चोक चोकमा चाहिँ पुरा पुलिसहरू बसिरहेका छन् होइन। राष्ट्रपतिको भिआइपी भएको हुनाले होइन सवारी छ, त्यही भएको कारणले। गाइस हेर्न सक्नुहुन्छ नेपालको झन्डा। बालेन शाहले चाहिँ खानेपानीको व्यवस्था गरेको रहेछ होइन,
वाटर एटिएम भन्ने एउटा
वाटर एटिएम होइन। अनि 1 रुपियाँमा एउटा सिक्कामा चाहिँ एक कप चाहिँ होइन, एक गिलास पानी खाने चाहिँ यो मेसिन रहेछ। सो पानी खाउँ हेरौँ।
छिटो निस्किन्न।
लग्यो त ए यहाँ पैसा दिने कहाँबाट दिन्छ यो सिक्का चाहिँ?
1 रुपियाँमा एक गिलास। मलाई सिक्का साट त साथी,
मान्छे छ त्यहाँ?
सिक्का चाहिँ साट न
झिक्नु झिक्नु सिक्का झिकिराखौँ हामी। अर्को थाहा
पहिला कप लिन्छ नि।
1 रुपियाँको गिलास होइन?
1 रुपियाँको गिलास खै सर्नु त
20 पिएन
निकाल्नै सकिनँ मैले।
कोइन सर्ट भनेर यहाँ 1 रुपियाँ हाल्ने रे,
ओ मेरो खै 1 रुपियाँवाला पानी
कप आयो, कप दिँदो रहेछ त्यहाँ। कप राख्ने
गिलास कहाँ?
1 रुपियाँ हाल्नुहोस् भनेको थियो।
2 रुपियाँ खाइदिन्छु।
खै त पानी त आएन त। ए पानी आयो,
आयो सिक्का यहाँ हालिदिने होइन?
सिक्का हाल्नु ल। ठ्याक्क 1 रुपियाँ हाल्ने।
खेलिरहेको थिएँ कि म।
पानी झऱ्यो त, पानीमा देखाउ त, पानी झर्ने रहेछ हेर अटोमेटिकली। कस्तो ठ्याक्कै एक कप झर्छ झर्नु पऱ्यो। चिसो मिठो छ पानी बालेन शाहको। गाइज मेरो भान्जाले चाहिँ
गाइस, 1 रुपियाँले म के गर्छु पहिला हेर्नुहोस्, ट्याक्क यहाँ हाल्छु
अनि यहाँ ट्याक्क कप दिन्छ
अनि ट्याक्क यो 1 रुपियाँले, अनि गयो हामी 200 ml को वाटर 1 रुपियाँले फ्याट
1 रुपियाँ। अनि कप राख्ने, अनि कप राखिसकेपछि यहाँ अटोमेटिकली पानी दिन्छ होइन, अटोमेटिकली पानी दियो।
देख्नु
यो पहिलोचोटि देखेको मान्छेलाई अचम्म अचम्म हुन सक्छ।
200 ml वाटर
ल बालेन शाहको पानी, वा वा।
दाइ पानी कसरी दिन्छ?
ल अर्को कप पनि
दाइ पानी
त्यहाँ सिक्का हाल्ने होइन, अनि सिक्का हालेपछि अनि फेरि यहाँ पानी दिन्छ क्या एक कप।
सिक्का हाल्ने पैसा यहाँ कागजको पैसा यहाँ
त्यही पानी झऱ्यो। त्यस्तो गर्नु न, 10 रुपियाँ हाल्नु त्यसमा, 10 पैसा छ कागजको 500, सिधा घुसार्नु त।
हो।
अँ सिक्का झऱ्यो, त्यो पानी भरिसक्यो। यता हेर न, सो पानी
1 रुपियाँमा एक गिलास मात्र।
सबैजनाले पानी खाइराख्नु भएको छ।
3 रुपियाँ।
10 रुपियाँ फाल्ने ठाउँ चाहिँ यहाँ छ है। सो पानी पनि खायो हामी, पानी खाएर पनि बाहिर निस्किसक्यौँ। हामी चाहिँ अहिले यो रत्नपारको आकाशे पुलमा छौँ होइन, रत्नपारको होइन।
भान्जा हामीले बालेन शाहको चाहिँ यो पानी पनि खायो, पानी सानी खाएर अहिले चाहिँ यो आकाशे पुलतिर घुम्न आएको छ।
स्काई भ्यू जाउँ न,
यो चाहिँ रत्न पार्क जाउँ न त, रत्न पार्कको आकाशे पुल होइन, रत्न पार्कको आकाशे पुल।
स्काई भ्यूमा जाउँ न, जाउँ न अनि
यतातिर रानी पोखरी छ, उतातिर धरहरा टुँडिखेल। यहाँबाट फेरि फेरि देखिरहेछ यो स्काई वाच टावर।
जाउँ जाउँ जाने।
जाउँ न त एकचोटि हेरौँ होइन के छ। स्काई वाच टावर त नछोड्ने भयो त हामीलाई त यार। उता पनि देखिरहेको थिएँ, यतापट्टि पनि देखिरहेछ, त्यहाँसम्म जाउँ न। सो गाइज यो चाहिँ स्काई वाच टावर होइन, काठमाडौँ अहिले छोटो समयमा निकै भाइरल भएको थियो चाहिँ स्काई वाच टावर होइन। यो स्काई वाच टावरको चाहिँ म नजिकै आइसकेको छु। तपाईँहरू पनि स्काई वाच टावरमा चढ्न मन लागेको छ, घुम्न र हेर्न मन लागेको छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ होइन। साँझको बेला चाहिँ अझ बवाल हुन्छ कि यहाँ पुरा बत्तीहरू झिल्लीमिल्ली तरिकाले बल्या हुन्छ।
हामी देखिनु भएको अब जान्छौँ हामी, यहाँ जाँदैछौँ। अब माथि कस्तो हुन्छ, माथि आएर भ्युज कस्तो देखिन्छ हेर्नेछौँ प्रत्यक्ष रूपमा है त।
भन्दा चाहिँ स्काई वाच टावरमा चढ्ने भनेर चाहिँ सोध्न गएको अरे, पर पुगिसकेँ, थाहा छैन पैसा कति लाग्छ भनेर सोध्न गएको अरे।
1000 रुपियाँ अरे, 1000 रुपियाँ अरे, 1000।
स्काई वाच टावरमा चढ्ने भनेर चाहिँ हामीले अब टिकट काट्न लाग्यो होइन।
के भइसक्यो?
अब टिकट काटेर माथि जान्छौँ अनि त्यहाँबाट भ्यू कस्तो देखिन्छ त्यो हजुरहरूलाई देखाउनेछौँ होइन भान्जा। सो एक्साइटेड छु, म पनि एक्साइटेड छु अनि मेरो भान्जा पनि एक्साइटेड छ। अनि त्यही हो, हामी गेटमा छौँ। टिकट चाहिँ जम्मा 1000 रुपियाँ रहेछ, 1000 रुपियाँ। अनि यहाँ चाहिँ अब बिहान 1000 रुपियाँ तिरेर माथि चढ्यो भने अनि साँझ 8:30 बजीसम्म बस्न पाउँदो रहेछ। अनि अहिले गए पनि अब 8:30 बजीसम्म बस्न पाउँदो रहेछ। सो अब हामी जान्छौँ अनि हेरौँ कति बजीसम्म बसाइ हुन्छ हाम्रो। अनि त्यसपछि माथिबाट भ्यूहरू राम्रो देखिन्छ होला सायद। फर्स्ट टाइम हो होइन स्काई वाच टावरमा चढ्दैछौँ हामी, त्यो अनुभव पनि छैन, कस्तो हुन्छ हेरौँ, अनुभव लिउँ होइन। होइन तिमीले के भन्नु छ?
केही छैन, ल जाउँ, लाग्यो।
सो हामी चाहिँ अब टिकट काट्नलाई जान लाग्यो। अनि बिचमा क्या भिडियो गर्न पायो भने भिडियो गर्छ, गर्न पाएन भने एकैचोटि माथि गएर हजुरहरूलाई त्यो भ्यूहरू देखाउनेछ। ओके।
होला
यार ओखो आँखै रिङ्गाउने छ त माथि त,
मेरो फोटो खिच्नु न एउटा,
कति अल्गो हो यो।
अब मोबाइलले फोटो खिच्नु न एउटा। सो गाइस टिकट
टिकट चाहिँ हामीले काटिसकेको छ होइन, अनि नफुटाउन।
गाइस चुम्क्यो
सो चाहिँ टिकट चाहिँ कति दुईजनाको होइन 2000 रुपियाँ छ। सो यो
त्यो पिछा पहिला वासरुम जाऊँ न।
ओ my God, त्यो sky watch tower. So guys हामी चाहिँ अब लिफ्ट चढ्नको लागि जाँदैछौँ होइन।
क्यामेराको इन्ट्री छ नि यहाँ।
भिडियो बनाउनु पाउँछ
पाउँछ। ओके।
एसी रहेछ नि त।
ए माथि
हुने जस्तो लागिरहेको
ट्याग गरिराखौँ अब हामी होइन।
स्काई वाच टावरको भित्र।
Oh my god, oh my god.
So माथि जाँदैछौँ हामी guys, so excited. So ready guys, finally ready भइसक्यो। त्यो भन्दा चाहिँ यो माथि जानलाई एक्साइटेड भएर होइन यो लाउडे।
हिँडिहाल्नुपर्छ है त।
ए
किन होला
ऊ यहाँनिर छ नि, यहाँ पो छैन, ऊ यहाँनिर छ नि, यहाँनिर छ नि। सो फाइनली हामी चाहिँ यहाँ माथि आइसकेको छौँ होइन।
गाइस आयो।
यतातिर यहाँ के हुनु आउ त, उहाँ हेर, तल हेर, तल हेर त, तल हेर। होइन, यहाँ टेक्न त साँच्ची डर लाग्छ यार।
डर लाग्दैछ यार।
टेक न, टेक टेक न, टेक टेक न।
चाहिँ तपाईँ त्यस्तो गर्नु।
त्यो बाबु बाबु टेकिरह न, अनि जाउ न, टेक त, माथि हेरेर होइन नि त। ल ल त, म जान्छु।
ल हेर्दै गाइज,
बन्जी जम्प कसरी हान्छ होला मान्छेले?
त्यो डर लाग्दो रहेछ नि, बन्जी जम्प हान्छ यार मान्छेले यार।
होइन, तर कन्फिडेन्स हुनुपर्छ, केही नहुन्न भन्ने।
ए तल हेरौँ त, पागल गराउँदो रहेछ त।
के छ
प्लास्टिक।
त्यो? के हो यस्तो? Come to Nepal. ल, म केही पनि मान्दिनँ।
म केही मान्नेवाला छैन।
म पनि केही पनि। तल हेर त, तल हेर न, यता हेरेर आऊ न, यता आऊ न। अबे ओहो, ल यहाँबाट पनि
केबल गर्न
रानी पोखरी यहाँबाट पनि देखिँदो रहेछ होइन, रानी पोखरी। सो यहाँबाट काठमाडौँको उयो टन्न देखिन्छ। सो गाइस, नेपालको स्काई वाच टावर देख्न सक्नुहुन्छ। फाइनली हामी स्काई वाच टावरमा आइसकेका छौँ होइन भन्छ? डर त लागेको छैन नि अहिले त। Habibi, come to Nepal. अहिले हामी चाहिँ यो के अरे काठमाडौँको यो स्काई वाच टावरमा आइसकेको छौँ होइन। सुत्ने आनन्दले मजाले यस्तो छ। अनि थर्किँदो रहेछ, डर पनि लाग्छ। हेर्नु न, यहाँबाट यस्तो देखिन्छ। ओ my God, यस्तो देखिन्छ होइन। नडराउ है, डराउन मनाइ छ।
यता हेर्न, यता हेर्न।
सो यस्तो छ होइन। अनि यो मान्छेहरू पनि टन्न हुनुहुन्छ। सो यहाँबाट चाहिँ म तपाईँहरूलाई भ्यूहरू देखाउँछु। अनि खास स्काई वाच टावर खास स्काई हो के भन्छ, यो सिसा चाहिँ यहाँ छ होइन। हिँड्नलाई चाहिँ डरै लाग्छ क्या साँच्ची भने मम्मी, साँच्ची मलाई यहीँ जान डर लागिरह। त्यस्तो यस्तोमा खासै केही नहोला, तर मलाई यहीँ जान डर लागिरह है गाइज। अनि त्यसपछि यहाँबाट यस्तो भ्यूहरू देखिन्छ, मलाई डर लागिरहेछ है my God. So म यहाँबाट हिँड्न सक्दिनँ। सो यही हो ओभरअलमा चाहिँ के अरे स्काई वाच टावर यही नै हो होइन काठमाडौँको। अब घाम डुब्ने बेला पनि भइसकेको छ, भ्यूहरू देखिन्छ भ्यूहरू। सो घाम पनि मधुरो मधुरो भइरहेको होइन, सुक्न अब घाम पनि डुब्न लागिरहेको छ, घाम डुब्न लागिरहेको छ। तपाईँहरू यहाँबाट देख्न सक्नुहुन्छ। अघिदेखि म रानी पोखरीदेखि यतातिर स्काई वाच टावर देखाइरहेको थियो होइन, अहिले चाहिँ यहाँ स्काई वाच टावरबाट चाहिँ रानी पोखरी देखाइरहेको छ होइन। अनि धरहरा चाहिँ उतातिर छ, धरहरा चाहिँ उता छ। अनि यतातिर साइडमा यो चाहिँ धुलिखेल होइन, ओभरअलमा काठमाडौँ भ्याली देखिन्छ गाइस। अनि त्यसपछि यस्तो छ, यस्तो छ हालत। पुरै खसिएला जस्तो पो छ। ओहो हो, मेरो भान्जा
बालेनको पानी खाएको त के भयो के भयो, कोही लाग्छ।
पानी खाएको सुहायो।
तर यस्तो यहाँबाट हिँड्दाखेरि तिमीलाई डर लाग्दैन भने उतैबाट हिँडेर देखाउ त मलाई।
कहाँ?
सरासरी त्यो समात्न पाउँदैन त्यहाँ, सरासरी तल हेरेर हिँड न, तल हेरेर हिँड न, तल हेर है, तल हेरेर हिँड है। तल हेर्नु पऱ्यो नि, त्यो माथि हेरेर मानिन्न, त्यो माथि हेरेर त म पनि मान्ने। कस्तो डरै लाग्छ यार लाग्न। सो गाइज हामी चाहिँ अहिले स्काई ब्रिज टावरको होइन माथि छौँ होइन भन्छ। हामी चाहिँ यहाँ घुमी पनि सक्यो, फोटो पनि खिच्यो, सुत्यो, हिँड्यो, उठ्यो, सब गरिसक्यो,
अझै सुत्छु म, अझै सुत्छु।
सब गरिसक्यो। अहिले चाहिँ हामी चाहिँ अब लास्टमा चाहिँ थाकेर बसिरहेको। अब गर्नुपर्ने चिजहरू फोटो खिच्ने, भिडियो बनाउने, जति पनि जे गर्नु थियो त्यो सब गरिसक्यौँ। अब चाहिँ साँझ पर्न आँटेको छ होइन। अब यसो यहाँबाट नाइट भ्यू कस्तो देखिन्छ भनेर त्यो हेर्नलाई बसेको। लगभग मान्छेहरू सबैजना गइसक्नु भयो। अनि म छु, अनि त्यहाँ गार्डहरू हुनुहुन्छ, अनि एक दुईजना अरू मान्छेहरू पनि हुनुहुन्छ। सो त्यही हो। अब चाहिँ नर्मल्ली अहिले चाहिँ साँझ परिसक्यो होइन, घाम डुब्न लगभग घाम डुबिसक्यो। अब चाहिँ बिस्तारै बत्तीहरू बल्ने क्रममा छ। त्यो अहिले चाहिँ ठ्याक्क रात चाहिँ परिसकेको छैन। त्यही पनि म हजुरहरूलाई एकचोटि यो के भन्छ स्काई वाच टावरको माथि होइन छतमा आइसकेपछि चाहिँ कस्तो छ त यहाँको सिन भनेर चाहिँ हजुरहरूलाई देखाउँछु सर होइन। दिउँसो अरे के अरे दिउँसो पनि अब हेर्न त हेरेको, अब घामले गर्दा त्यति राम्रो चाहिँ आएको थिएन। अब अहिले साँझको बेला चाहिँ राम्रो आउँछ होला। अनि यहाँबाट चाहिँ माथि आउने ठाउँ, अनि माथि आइसकेपछि चाहिँ यहाँ चाहिँ यस्तो पानी चाहिँ छ होइन। यो चाहिँ भिआइपीको लागि मात्रै, यहाँ आएपछि फेरि छुट्टै ट्याक्स लाग्छ माथि जानलाई। यहाँ आइसकेपछि तल टिकट काट्ने, टिकट काटिसकेपछि नि यहाँ आएर फेरि माथि जानलाई अर्को टिकट लाग्छ, भिआइपीहरूको लागि हो स्पेसल। टुँडिखेल हो। अनि त्यसपछि सरस्वती। अहिले चाहिँ मान्छेहरू खासै कोही छैन होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि मान्छेहरू हिँड्न डराउँथे होइन, डर लाग्छ सुरुमा, मलाई पनि डर लागेको थियो, त पुरै पुरै खसिएला जस्तो हुन्छ होइन। सो अहिले चाहिँ डर लागेको छैन मलाई, किनकि म त अहिले हिँडिसकेँ होइन, सो बानी परिसक्यो, त्यो भएको कारणले चाहिँ मलाई चाहिँ डर लागेको छैन। अब चाहिँ हेर्न सक्नुहुन्छ सबैजना मान्छेहरू लगभग गइसक्नु भएको छ। अब हामी थोरै थोरै मान्छेहरू छौँ। सो यताबाट साँझको बेला देखिने भ्यू चाहिँ यहाँबाट चाहिँ काठमाडौँ भ्याली म्याक्सिमम् देखिन्छ। यो चाहिँ पहिल्यैदेखि आउने भनेर प्लानिङ चाहिँ गराइरहेको, तर कहिले जाने भन्ने चाहिँ फिक्स थिएन। सो आज चाहिँ फाइनल्ली हाम्रो मामा भान्जा चाहिँ प्लानिङ गराएर आज चाहिँ होइन यहाँ घुम्नको लागि आएको थियौँ। सो यहाँ माथिको भ्यू चाहिँ यही नै हो, यो स्काई वाच टावरको चाहिँ। अनि यहाँबाट देखिने भ्यू भनेको चाहिँ यतातिर छ, यो के अरे यो रानी पोखरी हो, हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ रानी पोखरी। अनि त्यो पुरा दरबार देखेको छ नि, त्यो चाहिँ दरबार हाई स्कुल हो होइन। अनि अगाडि यो रानी पोखरी, अनि यो चाहिँ यो घन्टाघर रहेछ, नेपालको झन्डा त्यहाँ देख्न सक्नुहुन्छ। अनि सो यही नै हो ओभरअल होइन स्काई वाच टावर हाम्रो काठमाडौँको। मैले एक राउन्ड पनि लगाइसकेँ होइन, एक राउन्ड लगाइसकेँ। सो मान्छे चाहिँ अहिले एकदम कम छन्। अनि मेरो भान्जा चाहिँ त्यहाँ बसिरहेको छ, भिडियो बनाइरहेको छु। त्यही हो, हामी पनि अब जानुपर्ने, तर नाइट भ्यू होइन यसो हेरौँ भनेर बसेको। फाइनल्ली होइन साँझ परिसक्यो, हामी चाहिँ अब त्यही हो नाइट भ्यू हेर्नको लागि भनेर बसिरहेको थियो। अहिले चाहिँ अब साँझ पऱ्यो होइन, बत्तीहरू पनि बलिरहेको छ। पूर्ण रूपमा त साँझ परेको छैन होइन, अनि हल्का हल्का साँझ परिरहेको छ अहिले चाहिँ। अनि मान्छेहरू चाहिँ अनि अलिअलि कोही आउने हुनुहुन्छ। सो।
अहिले चाहिँ फाइनली बत्ती पनि बलिसकेको छ, त्यो हजुरहरूलाई देखाउँछु होइन। यो स्काई वाच टावरमा बत्तीहरू बलेको छ, सो हेर्नु होला। सो गाइज होइन, त्यहाँ तल यस्तो यो स्काई वाच टावरको यस्तो बत्ती बलिसकेको छ। अनि यता माथितिर पनि यस्तो बत्ती बलिरहेको छ, यहाँ पनि यस्तो बत्ती बलिरहेको छ क्या, यस्तो बत्ती बलिरहेको छ। त्यही हो, अब बिस्तारै साँझ पर्दैछ अनि बत्तीहरू बल्दैछ होइन, यस्तो बत्तीहरू बल्दैछ। अनि तलतिर पनि यस्तो छ, तलतिर यस्तो बत्ती पनि बलिरहेको छ। सो साँझको चाहिँ यही नै हो। फाइनली बत्ती पनि बलिसक्यो होइन। त्यो बजारतिर बिस्तारै बत्ती बल्न सुरु छ। अनि
नाइट भ्यू हेर्न, नाइट भ्यू हेर्नु
अब त्यो धरहरा चाहिँ किन बलेन भन्ने कुरा हो कि। अनि मेरो भान्जा वा नाच्दियो नाच्दियो भान्जा नाच्दियो, मेरो भान्जा चाहिँ कडा हो कि। सो भान्जा अनि के छ भन्न, स्काई कस्तो लाग्यो?
दामी छ आज।
स्काई ब्रिज कस्तो लाग्यो?
यो बबाल छ यार, अझै रमाइलो
बबाल छ। अनि अरू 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 अरू
दामी दामी छ, दामी।
के छ अरू भन्नुपर्ने? अनि यो स्काई ब्रिज टावर चाहिँ बनाएको मान्छेलाई चाहिँ के भन्न चाहन्छौ तिमी?
नेपालमा यति राम्रो गराउनु भएको छ, एकदम राम्रो छ। एउटा पर्यटकको लागि आकर्षक बिन्दु पनि हो, त्यस कारण एकदम राम्रो छ। धेरै धेरै धन्यवाद, यस्तो अनुभव गर्न पाइन्छ। सुरुमा आउँदा चाहिँ बहुत डर लाग्छ, एउटा डरको महसुस पनि गर्न पाइन्छ यो ठाउँमा आएपछि। त्यही हो, राम्रो काम गर्नुभएको छ। अझै यस्ता विकास निर्माणको काम चाहिँ अझै गर्नुहोला भन्ने मेरो अग्रिम शुभकामना छ।
अलि चर्को भन्नु। सो म पनि अब खासमा चाहिँ यो स्काई ब्रिज टावर बनाउने मान्छेलाई चाहिँ अब स्पेसल्ली त फर्स्टमा चाहिँ thank you भन्न चाहन्छु होइन। अब किनकि अब नेपालमा अब पहिलोचोटि भन्दा पनि अब मैले चाहिँ पहिलोचोटि चाहिँ यो अनुभव गर्न पाएँ। यो अनुभव गर्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ होइन। सुनेको त थिएँ होइन, अब सामाजिक सञ्जालमा टन्न सुनेको थिएँ, तर यो आफैले चाहिँ अनुभव गर्न चाहिँ पाएको थिइनँ। त्यसो आज चाहिँ अनुभव गर्न पाएँ। र अर्को कुरा हाम्रो नेपालको लागि पनि एउटा गौरवको कुरा हो, अनि टुरिस्टहरूको लागि पनि अब यहाँ आएर होइन काठमाडौँ भ्यालीहरू हेर्न सकिन्छ, भ्यूहरू हेर्न सकिन्छ, हावा खाएर मजाले आनन्द लिन सकिन्छ होइन। सो त्यही भएर त्यही नै हो, राम्रो भएको छ। सो एक हिसाबले भन्ने हो भने अब किनकि यो बन्नु भनेको हाम्रो लागि प्राउड फिल हुनु हो, किनकि नेपालमा अब यस्तो
अहिले डर लागोस् त मरिजाऊँ,
स्काई वाच टावर बन्नु भनेको त अब हाम्रो लागि पनि गौरवको कुरा हो होइन।
अहिले ल त जता फाल्दै नि भयो, जे गरे नि भयो।
So thank so guys finally होइन धरहराको बत्ती पनि बलिसक्यो। अनि धरहरा चाहिँ त्यहाँनिर यो धरहरामा पनि बत्ती बलिसक्यो। अनि लगभग अन्त ठाउँ पनि सबै सबै बलिँदैसकेको छ। अनि यसको यहाँ तल चाहिँ यस्तो छ। सो अब चाहिँ हामी जानुपर्छ, धेरै ढिला भइसक्यो होइन, जानुपर्छ, जाउँ होइन भन्छ। सो हामी चाहिँ अब यहाँबाट झरेको होइन, अब यहाँबाट हामी जान्छौँ। त्यही हो, रमाइलो भयो घुम्यो होइन। अब यहाँबाट झरेको, सो झरिसकेको। अनि अब यहाँबाट जाउँ। वाउ वाउ वाउ। सो गाइस यो चाहिँ होइन स्काई वाच टावरबाट देखिने भ्यू होइन। सो यहाँ चाहिँ मस्त छ होइन, तपाईँहरू पनि आउन सक्नुहुन्छ, घुम्न भिजिट गर्न सक्नुहुन्छ। ओ my God, so मजा आयो होइन। पुरा राउन्डिङ नै यस्तो रहेछ। यहाँ मजाले बस्ने, खानेकुराहरू अर्डर गर्ने होइन। अनि यहाँबाट चाहिँ ट्याक्क भ्यूहरू अनि वाच गर्न सकिँदो रहेछ। अनि कता गयो मेरो भान्जा, एक राउन्ड हान्यो। यहाँबाट चाहिँ अन्त पानी त अटोमेटिकली आउँदो रहेछ त।
So beautiful.
यहाँबाट हान्नु, यहाँ हान्नु।
के हान्नु?
फोटो।
फोटो।
ल।
सो लिफ्टमा चढेँ, लिफ्टमा छौँ होइन। अब लास्ट फ्लोरमा आइसक्नु लाग्यो होइन। आयो फाइनली आयो आयो आयो। केही देखिन्न त हुन्छ।
यही होइन अब।
के ए बाहिर ल्याएर। So वा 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 वा, स्काई वाच टावरको night view.
यहाँ फोटो हान्नु एउटा।
Wow, nice, so nice. Wow, so nice. बरु भिडियो क्लिप यो चाहिँ बवाल छ ल। स्काई वाच टावरको नाइट भ्यू, फुलहरू, भवनहरू होइन। सो हामी चाहिँ फाइनल रात परिसकेको होइन, साँझ परिसक्यो, त्यही भएर झरेको। सो स्काई वाच टावर देख्नुहुन्छ नाइटको भ्यू। सो गाडी हामी चाहिँ अब रात साँझ परिसक्यो अनि झरिसकेको छौँ होइन, जाने।
यहाँ देखाउनु न।
सो यो चाहिँ नाइट स्काई वाच टावरको होइन, चाहिँ नाइट भ्यू होइन। ठ्याक्कै तल छौँ हामी, त्यही हो। अब हामी बाहिर निस्किरहेको। सो गाइस, स्काई वाच टावर होइन, यो अगाडिको चाहिँ नाइटमा।
यहाँ आउनु।
सो हेलो गाइस, हामी चाहिँ फाइनल्ली होइन यो स्काई वाच टावर घुमेर होइन घुमिसकेको गएको।
हेलो गाइस, अझै सवारी रहेछ।
अनि अहिले चाहिँ नाइट भ्यू पनि हेऱ्यो, नाइट भ्यू हेरेर अहिले चाहिँ फर्किसकेको छौँ। अनि यो चाहिँ जुन बत्ती बलेको देखिराख्नु भएको छ, यो चाहिँ यो स्काई वाच टावरको अफिस अगाडिको छ होइन। सो रमाइलो भयो, घुमघाम भयो होइन। ल भान्जा, अब हामी चाहिँ यो भ्लगको अन्त्यमा छौँ होइन। के भन्न चाहन्छौ, केही छ भने?
केही छैन, रमाइलो भयो आजको लागि। अब त्यस्तै, अब म चाहिँ घर जान्छु।
घर जान्छु।
म आफ्नो बाटोमा चल्नु पऱ्यो।
ओके गाइस, सो मसँग मोबाइलमा चार्ज पनि धेरै छैन होइन। चार्जभरि अब भिडियो बनाउँदा के के गर्दा गर्दा सबै सिद्धिसक्यो। अब चाहिँ हामी फाइनली घुमि पनि सक्यो, नाइट भ्यू पनि हेरिसक्यो, सबै गऱ्यो। अब चाहिँ मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्छ होइन, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला प्लिज। एउटा कमेन्ट अनि चाहिँ छोड्नु होला। लाइक नगरे पनि सब्सक्राइब नगरे पनि मेरो भ्लग कस्तो लाग्छ होइन, एउटा कमेन्ट चाहिँ अवश्य छोड्नु होला भन्न चाहन्छु जति पनि जतिजनाले हेर्नुहुन्छ उहाँ सबैजनालाई। सो गाइज, आज घुमियो, रमाइलो भयो होइन। सो खुसी लाग्यो एकदम। आज चाहिँ मस्त निदाइन्छ पनि होला। सो आजको लागि मेरो भ्लग यहाँ अन्त्य गर्न चाहन्छु। So bye, good night.